Election Watch.
दुवै चरणका निर्वाचनको अन्तिम मत परिणामसम्मको पल पलको अपडेट्स।
रेडियो कान्तिपुरको निर्वाचन विशेष Election Watch.
In association with
Don ज्यादा चल्छ।
कम गल्छ, डनको धुलाई चम्किलो सफाई।
इलेक्सन वाचमा स्वागत छ। उपस्थित भएका छौँ बासु र तारा। प्रतिनिधि र प्रदेश सभामा पहिलो र दोस्रो चरण अन्तर्गत निर्वाचन सम्पन्न भएका 77 जिल्लाको मतगणनाको अवस्था र मत परिणामबारे हाम्रा जिल्लास्थित सहकर्मीहरूबाट प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत यहाँलाई जानकारी गराइरहेका छौँ। अहिले हामीसँग विभिन्न जिल्लाका मतगणनाको स्थिति र मत परिणाम हामीसँग रहेको छ। बासुजी, केही रहेको छ?
यसै क्रममा अब हामी लाग्छौँ तेह्रथुमतर्फ। तेह्रथुमको निर्वाचन क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम सार्वजनिक भएको छ र यो हामीलाई चाहिँ त्यहाँबाट चन्द्र कार्कीले उपलब्ध गराइदिनु भएको छ। प्रदेशसभा 1 को तर्फ चाहिँ लक्ष्मण तिवारी एमालेका उम्मेद्वार हुनुहुन्छ। उहाँले चाहिँ 11,726 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार गोविन्द ढुङ्गानाले 10,260 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी प्रदेश खतर्फ तेजमान कन्दङवा एमालेका उम्मेद्वारले 8,155 मत ल्याएर विजयी हुनुभएको छ। एमालेका उम्मेद्वार तेजमान कन्दङवाले 8,155 मत ल्याउनु भएको छ भने विजय सम्बा हम्फेले 6,200 मत ल्याउनु भएको छ। प्रतिनिधि सभातर्फ भवानी खापुङ एमालेका उम्मेद्वारले 15,611 मत ल्याउनु भएको छ भने नेपाली कङ्ग्रेसका उम्मेद्वार सीता गुरुङले चाहिँ 13,546 मत ल्याउनु भएको छ। यो चाहिँ पछिल्लो अपडेट हो। यो चाहिँ अहिले 2 बजेसम्मको पछिल्लो अपडेट हो भनेर चाहिँ त्यहाँबाट चन्द्र कार्कीले जानकारी गराउनु भएको छ। यसै गरी लागौँ अब प्युठानतर्फ। प्रदेश नम्बर 5 को प्युठानमा प्रतिनिधि सभातर्फ चाहिँ राष्ट्रिय जनमोर्चाका उम्मेद्वार दुर्गा पौडेल अग्रस्थानमा रहनु भएको छ। उहाँले चाहिँ 25,476 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेद्वार गोविन्दराज पोखरेलले चाहिँ 19,184 मत प्राप्त गर्नुभएको छ। अब हामी कता लाग्छौँ ताराजी?
अब हामी कपिलवस्तुतर्फ लाग्दैछौँ। कपिलवस्तुबाट हाम्रा सहकर्मी मनोज पौडेल हुनुहुन्छ। मनोजजी,
हजुर हजुर, सुन्दैछु।
के छ पछिल्लो जानकारी यहाँसँग?
कपिलवस्तुको पछिल्लो जानकारी चाहिँ नि यो निर्वाचन क्षेत्र नम्बर 2 को खमा चाहिँ नेकपा एमालेका धर्मबहादुर लाल श्रीवास्तव विजय हुनुभएको छ। उहाँले 10,436 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुधाकर पाण्डेले 10,050 मत प्राप्त गर्नुभएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 कै कमा दीर्घनारायण पाण्डेले 19,234 मत प्राप्त गरी विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जवाहर लाल चौधरीले 17,959 मत प्राप्त गर्नु भएको छ। अहिले यहाँ दुईवटा प्रदेश सभाको गणना भइरहेको छ भने चारवटा प्रदेश सभाको निर्वाचन परिणाम घोषणा भइसकेको छ।
अन्य प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र नम्बर 1 र 3 को बाँकी रहेको छ। के छ पछिल्लो मत परिणामको स्थिति त्यहाँ?
यहाँ एकको मात्रै बाँकी छ। निर्वाचन क्षेत्र नम्बर 1 मा मात्रै यहाँको मतगणना भइरहेको छ र 2 र 3 को यसअघि नै विजय घोषणा भइसकेको छ। क्षेत्र नम्बर 2 मा नेकपा एमालेका ब्रजेश कुमार गुप्ता विजय भइसक्नु भएको छ भने क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाह विजयी हुनुभएको छ। क्षेत्र नम्बर 1 मा काङ्ग्रेस उम्मेद्वार दीप कुमार उपाध्याय र माम गठबन्धनका माओवादी केन्द्रका उम्मेद्वार बलदेव चक्रपाणी खनाल बलदेव बीच कडा प्रतिस्पर्धा भइरहेको छ। अहिले चक्रपाणी खनाल अग्र स्थानमा हुनुहुन्छ। उहाँले 25,989 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका दीपक उपाध्यायले 22,681 मत प्राप्त गर्नुभएको छ।
यो निर्वाचन क्षेत्र नम्बर 1 को अन्तिम मत परिणाम आउन कति समय लाग्न सकिन्छ? केही आकलन गर्न सकिन्छ?
यहाँको करिब करिब 5,000 मतगणना गर्न बाँकी छ। करिब साँझै हुन्छ जस्तो लाग्छ, अँध्यारो हुन्छ।
हस्त, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कपिलवस्तुबाट मनोज पौडेल। उहाँले हामीलाई कपिलवस्तुको पछिल्लो मतगणनाको स्थिति र मत परिणामबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। कपिलवस्तुमा प्रतिनिधि सभातर्फ 3वटा निर्वाचन क्षेत्र रहेको छ र त्यहाँ 2 र 3 को मत परिणाम सार्वजनिक भइसक्यो भने निर्वाचन क्षेत्र नम्बर 1 को भने गणनाकै क्रममा रहेको छ र साँझ 5 बजीसम्म अन्तिम मत परिणाम आइसक्ने भनेर पनि उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यस्तै गरी प्रदेशसभातर्फ पनि मतगणना चलिरहेको उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो।
अब हामी कपिलवस्तु पछि लाग्छौँ रूपन्देहीतर्फ। रूपन्देहीबाट चाहिँ सहकर्मी अमृता अनमोल यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमृताजी, के छ रूपन्देहीको पछिल्लो मतगणनाको अवस्था, जानकारी गराइदिनुहोस् न।
हजुर, रूपन्देहीमा निर्वाचन क्षेत्र 5वटा रहेका छन्, जस अन्तर्गत प्रतिनिधि सभाका लागि 5 र प्रदेश सभाका लागि 10 स्थानका लागि चुनाव मतगणना भएको थियो चुनाव पछाडि। यसमध्ये प्रतिनिधि सभाका 4वटाको नतिजा सार्वजनिक भइसकेको छ भने प्रदेश सभाको 10वटैको नतिजा सार्वजनिक भएको छ। अहिले यहाँ रूपन्देहीको प्रतिनिधि सभातर्फको क्षेत्र नम्बर 1 को मतगणना जारी छ। प्रतिस्पर्धामै अगाडि बढिरहनु भएको छ। अहिलेसम्म हेर्दाखेरिमा चाहिँ एमालेका तर्फबाट छविलाल विश्वकर्मा हुनुहुन्छ, उहाँले 23,540 मत प्राप्त गर्नुभएको छ भने उहाँकोलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका अब्दुल रजाकले, उहाँले 19,923 मत प्राप्त गर्नुभएको छ भने सङ्घीय समाजवादी फोरमले पनि उपस्थिति देखाएको छ, आफ्नो 7,200 मत प्राप्त गरेको छ। यसअघि चाहिँ यो क्षेत्रमा एक स्थानमा मात्रै मतगणना भएको थियो भने अहिले चाहिँ 3 स्थानबाट मतगणना भइरहेको छ। अब करिब करिब 10,000 मतगणना बाँकी छ। अब 2 घन्टाभित्रमा चाहिँ हामीले यो मत गनिसकेपछि नतिजा सार्वजनिक गर्छौँ भनेर जिल्ला निर्वाचन कार्यालयले तयारी गरेको अवस्था छ।
प्रतिनिधि सभातर्फ 5वटा र प्रदेश सभातर्फ 10वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा चाहिँ प्रदेशतर्फको सबै सकिसकेको छ। अब प्रतिनिधि सभाको पनि एउटा मात्र गन्न बाँकी छ, त्यसमा 10,000 भोट मात्र गन्न बाँकी छ भनेर यहाँले जानकारी गराइहाल्नुभयो। अब समानुपातिकतर्फको मतगणना चाहिँ आजैबाट सुरु गर्ने अथवा भोलिबाट सुरु गर्ने के कुरो केही जानकारीमा आएको छ?
हजुर, जुन दिन चाहिँ निर्वाचन भयो, निर्वाचन पछाडि चाहिँ मत सङ्कलन कार्य करिब बिहान 2 बजेसम्म भएको थियो। यद्यपि अर्को दिन बिहान सबेरैदेखि फेरि मतगणना सुरु भयो। मतगणना गर्दाखेरिमा पनि चुस्त दुरुस्त पार्ने भन्दा एकै निर्वाचन क्षेत्रको पनि 4 देखि 5 ठाउँमा मतगणना कार्य भएको थियो। त्यो जनशक्तिले केही बेर आराम पनि गर्नुपर्छ भनेर जिल्ला निर्वाचन कार्यालयले आजको दिनलाई चाहिँ त्यतिकै छोड्ने, यो प्रत्यक्षतर्फको निर्वाचन भइसकेपछि र भोलि बिहान सबेरैदेखि चाहिँ समानुपातिकको मतगणना गर्ने भनेर तयारी गरेको अवस्था छ।
भनेपछि आज प्रत्यक्षतर्फका दुवै प्रतिनिधि सभा र प्रदेशतर्फको चाहिँ मतगणना सक्ने र भोलिबाट चाहिँ अब समानुपातिको गर्ने भन्ने चाहिँ यसअघि नै निर्णय भइसकेको हो।
हजुर,
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट सहकर्मी अमृता अनमोल। अहिले त्यहाँ भइरहेको मतगणनाको बारेमा जानकारी दिनुहुँदै रूपन्देहीमा 5वटा प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र थिए भने 10वटा प्रदेश सभातर्फ प्रदेश सभातर्फका 10वटै निर्वाचन क्षेत्रको चाहिँ मतगणना सकिसकिएको चाहिँ उहाँले जानकारी दिनुभएको छ। प्रतिनिधि सभातर्फ पनि 4वटा निर्वाचन क्षेत्रको चाहिँ मतगणना सकिसकेको छ। प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 को चाहिँ मतगणना जारी छ। त्यसमा चाहिँ एमालेका उम्मेद्वार छविलाल विक चाहिँ 23,540 मत ल्याएर अग्रस्थानमा रहँदा चाहिँ नेपाली कङ्ग्रेसका अब्दुल रज्जाक चाहिँ एमालेका उम्मेद्वारलाई पछ्याइरहनु भएको छ भनेर अमृता अनमोलले हामीलाई जानकारी दिनुभएको छ। अब यसपछि हामी लाग्छौँ रौतहटतर्फ। रौतहटबाट चाहिँ सहकर्मी पवन यादवले चाहिँ हामीलाई पछिल्लो अपडेट उपलब्ध गराउनु भएको छ। रौतहट 4मा नेपाली कङ्ग्रेसका देवप्रसाद तिमल सिन्हा चाहिँ 28,828 मत ल्याएर विजयी हुनुभएको छ भनेर उहाँले जानकारी दिनुभएको छ। उहाँलाई नेकपा एमालेका उम्मेद्वार वंशीधर मिश्रले चाहिँ 23,600 मत ल्याएर चाहिँ पछ्याउनु भएको छ भनेर उहाँले जानकारी दिनुभएको थियो। अब रौतहटपछि हामी लाग्छौँ झापातर्फ। झापाको क्षेत्र नम्बर 5मा चाहिँ प्रतिनिधि सभातर्फ नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको चाहिँ 52,178 मत रहेको छ भनेर चाहिँ अर्जुन राजवंशीले जानकारी दिनुभएको छ। एमालेका अध्यक्ष समेत रहेका ओलीलाई चाहिँ कङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले चाहिँ 26,666 मत ल्याएर चाहिँ पछ्याइरहनु भएको छ भनेर हामीलाई जानकारी दिनुभएको छ।
यसैगरी मसँग सिन्धुलीको पछिल्लो मत परिणामको स्थिति रहेको छ। सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा क तर्फ माओवादी केन्द्रका लेखनाथ दाहालको 3723 मत रहेको छ भने कङ्ग्रेसका गङ्गा गिरीको 2469 मत रहेको छ। यसैगरी सिन्धुलीकै प्रदेशसभा खतर्फ प्रदीप कटुवाल वाम गठबन्धनका एमाले उम्मेद्वार प्रदीप कटुवालको 4438 रहेको छ भने लोकतान्त्रिक गठबन्धनबाट कङ्ग्रेसका उम्मेद्वार श्याम घिमिरेको 3037 मत रहेको छ। त्यस्तै गरी निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभा क को वाम प्रदेशसभा कमा वाम गठबन्धनका एमाले तर्फका उम्मेद्वार विनोद खड्काको 4101 रहेको छ भने कंग्रेसका उम्मेद्वार माणिक ढकालको 2545 मत रहेको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतै प्रदेशसभा खतर्फ वाम गठबन्धनका माओवादी केन्द्रका उम्मेद्वार बुद्धिमान माझीको 2931 मत रहेको छ भने कंग्रेसका उम्मेद्वार क्षेत्र बमजनको 1493 मत रहेको छ।
अब हामी सिन्धुलीपछि लाग्छौँ सल्यानतर्फ। सल्यानबाट चाहिँ सहकर्मी विप्लव महर्जन यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विप्लवजी,
हजुर।
सल्यानको मतगणनाको अवस्था के कस्तो छ?
मतगणना त अहिलेसम्म भइरहेको छ, अलि केही सुस्त भएको छ, तैपनि मतगणनाका अनुसारमा अहिले वाम गठबन्धन नै अगाडि देखिएको छ। वाम गठबन्धन मतगणना अनुसार प्रतिनिधि सभामा अहिलेसम्म 51,991 मत गणना भइसकेको छ। मतगणना अनुसार माओवादी केन्द्रका टेकबहादुर बस्नेतले 26,143 मत, काङ्ग्रेसका राजेन्द्र बहादुर शाहले 17,796 मत ल्याउनु भएको छ भने स्वतन्त्रका उमाकान्त शर्माले 1,601 मत ल्याउनु भएको छ। यसै गरी प्रदेश कमा 32,109 मतगणना मध्ये एमालेका गुलाबजङ शाहले 14,933, काङ्ग्रेसका एकराज ऋषिले 7,832, स्वतन्त्र भीमप्रकाश शर्माले 5,789 मत ल्याउनु भएको छ। यसै गरी प्रदेश खमा 29,269 मत गणना भइसकेको छ। मतगणना अनुसार एमालेका उम्मेद्वार प्रकाश ज्वालाले 14,507, काङ्ग्रेसका दिल्लीराज रेग्मीले 8,284 मत र राप्रपा गाई तला राजेन्द्र वीर राईले 3,779 मत ल्याउनु भएको छ।
अब कति मतगणना बाँकी छ, केही जानकारी आएको छ?
अहिलेसम्मको मतगणना अनुसार प्रदेश नम्बर कमा प्रतिनिधि सभामा 30,000, प्रदेश कमा 10,000 र प्रदेश खमा 10,000 मतगणना गर्न बाँकी रहेको छ।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी विप्लव महर्जन। अहिले त्यहाँ भइरहेको मतगणनाको बारेमा हामीलाई जानकारी दिनुहुँदै थियो सल्यानबाट। अब हामी सल्यानपछि झापातर्फ लाग्छौँ, होइन ताराजी?
पक्कै पनि झापाबाट हाम्रा सहकर्मी अर्जुन राजवंशी हुनुहुन्छ। अर्जुनजी,
हजुर हजुर ताराजी।
हजुर, के छ पछिल्लो विवरण यहाँसँग?
पछिल्लो विवरण चाहिँ अब हामी विशेष गरी चाहिँ फाइनल नतिजाहरू अन्तिम मत परिणाम पर्खिरहेको अवस्थामा छौँ। अधिकांश ठाउँको अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। अब केही हजार मत गरिसकेपछि चाहिँ अन्तिम मत परिणाम निकाल्ने कोसिसहरू भइरहेको छ। मैले अघि बिहानै पनि र यहाँहरूलाई हामी ताजा अपडेटमा पनि छौँ र त्यसमा क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा र प्रदेश सभा दुइटैको एनाउन्समेन्ट भइसकेको छ, घोषणा भइसकेको छ। त्यसै गरी क्षेत्र नम्बर 1 को पनि विश्वप्रकाश शर्मालाई, नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्मालाई पराजित गर्दै माओवादी केन्द्र अर्थात् वाम गठबन्धनका उम्मेद्वार राम कार्कीले विजय हासिल गरिसक्नु भएको हामीले अपडेट गराइसकेका छौँ यहाँलाई बिहानै। त्यसै गरी प्रदेश नम्बर निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश क को तर्फ पनि एमालेका उम्मेद्वार श्रीप्रसाद मैनालीले जित हासिल गरिसक्नु भएको छ। उहाँले चाहिँ 23,972 मत प्राप्त गरेर जित हासिल गर्नुभएको छ भने उहाँसँग निकटतम प्रतिद्वन्द्वीका रूपमा रहनुभयो काङ्ग्रेसका उम्मेद्वार केशव राज पाण्डे, उहाँले चाहिँ 17,240 मत प्राप्त गर्नुभयो। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 कै प्रदेश सभा खमा एमालेकै अर्थात् वाम गठबन्धनकै उम्मेद्वार गोपाल चन्द्र बुढाथोकी निर्वाचित हुनुभएको छ। उहाँले 17,839 मत प्राप्त गर्नुभयो भने उहाँलाई पछ्याइरहनुभएका र निकटतम प्रतिद्वन्द्वीका रूपमा रहनुभयो काङ्ग्रेसका उम्मेद्वार अशोक कुमार पोखरेल, उहाँले 9,978 मत प्राप्त गर्नुभयो। त्यसै गरी अहिले पछिल्लो अन्तिम नतिजा प्राप्त भएको चाहिँ झापा क्षेत्र नम्बर 2 को प्रदेश क तर्फ वाम गठबन्धन अर्थात् एमालेका उम्मेद्वार एकराज कार्कीले जित हासिल गर्नुभएको छ। उहाँले 21,284 मत प्राप्त गरेर आफू निर्वाचित हुनुभएको छ र भर्खरै मुख्य निर्वाचन अधिकृतको कार्यालयले यो औपचारिक रूपमा घोषणा गरेको छ र उहाँलाई पछ्याइरहनुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्थ्यो लक्ष्मण खड्का, उहाँले 12,722 मत प्राप्त गरेर निकटतम प्रतिद्वन्द्वीका रूपमा रहनुभयो। र हामी अब क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेश ख, त्यसै गरी क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 5 को हामी अन्तिम अन्तिम नतिजामा छौँ। जस्तो क्षेत्र नम्बर 3 को अन्तिम जानकारी म यहाँलाई गराउनु पर्दाखेरि राप्रपा महामन्त्री जसलाई वाम गठबन्धनको समर्थन थियो, उहाँले 43,011 मत प्राप्त गर्नुभएको छ र उहाँ अग्रस्थानमै हुनुहुन्छ। त्यसै गरी उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाले, उहाँको 30,020 मत रहेको छ। अब हामीलाई भित्रबाट जानकारी प्राप्त भएसम्म अब मोटामोटी 3,000, करिब 3,000 मत मात्र गर्न बाँकी छ र हामी अब 1 देखि 2 घन्टाभित्रमा यो मत परिणाम चाहिँ अन्तिम मत परिणाम सार्वजनिक गर्छौँ र गर्ने प्रयासमा छौँ भनेर हामीलाई भित्रपट्टिबाट मतगणना स्थलबाट हामीलाई जानकारीहरू प्राप्त भइरहेको छ। म तपाईँलाई झापा क्षेत्र नम्बर 5 जहाँ चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार हुनुहुन्छ, म त्यसतर्फको अपडेट गराउन चाहन्छु। भर्खरै हामीलाई प्राप्त भएको छ। केपी शर्मा ओली 52,178 मत प्राप्त गर्नुभएको छ अहिलेसम्मको अवस्था। अन्तिम मत परिणाम आउन बाँकी छ। त्यहाँनिर करिब 10,000 मात्रै मत गर्न बाँकी छ र त्यहाँ पनि आज मोटामोटी 4 बजीभित्रमा हामी सक्ने भन्ने तरिकाले उहाँहरू लागिराख्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ। र केपी शर्मा ओलीलाई पछ्याइरहनु भएका नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ डाक्टर खगेन्द्र अधिकारी, उहाँले 26,666 मत प्राप्त गर्नुभएको छ। ताराजी,
हस्त जानकारीका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो झापाबाट हाम्रा सहकर्मी अर्जुन राजवंशी। उहाँले हामीलाई झापाको पछिल्लो मत परिणामको स्थितिबारे बताउँदै हुनुहुन्थ्यो। झापाको प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली उठ्नु भएको छ वाम गठबन्धनका तर्फबाट र त्यहाँ उहाँका प्रतिस्पर्धी कङ्ग्रेसका खगेन्द्र अधिकारी हुनुहुन्छ र यो निर्वाचन क्षेत्र नम्बर 5 चाहिँ बहुप्रतीक्षित पनि रहेको छ। त्यहाँनिर अब करिब 10,000 मतगणना गर्न बाँकी रहँदा साँझसम्म मत परिणाम आइसक्ने भनेर उहाँ हाम्रा सहकर्मी अर्जुन राजवंशीले हामीलाई बताउँदै हुनुहुन्थ्यो भने अर्कोतर्फ क्षेत्र नम्बर 2 को पनि आउन बाँकी रहेको पनि उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो र प्रदेश सभा तर्फ पनि मतगणना जारी रहेको भनेर उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो।
अब हामी लाग्छौँ डोटीतर्फ। डोटीबाट चाहिँ सहकर्मी मोहन शाहीले चाहिँ अहिले पछिल्लो परिणाम हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ वीरबहादुर प्रतिनिधि सभातर्फ वीरबहादुर बलायरले 21,907 मत प्राप्त गर्दाखेरि प्रेमबहादुर आले मगरले 22,959 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रतिनिधि सभा प्रदेश सभाको क्षेत्र नम्बर 1 को कतर्फ चाहिँ भरतबहादुर खड्काले 16,404 मत ल्याएर अग्रस्थानमा रहँदाखेरि चक्र मल्लले 15,682 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी प्रदेशसभा खतर्फ चाहिँ योगेन्द्र बहादुर शाहीले 10,746 मत प्राप्त गर्दाखेरि त्रिलोचन भट्टले 12,944 मत ल्याएर अग्रस्थानमा रहनु भएको छ। अहिले पछिल्लो समयमा विभिन्न जिल्लामा चाहिँ अन्तिम मत परिणाम आउने क्रम जारी रहेको छ। अन्तिम मत परिणाम आएका जिल्लामा चाहिँ विजयी उम्मेद्वारले चाहिँ आफ्नो विजय जुलुस गरिरहेका छन्। यसै क्रममा चाहिँ रोल्पामा वाम गठबन्धनका विजयी भएका उम्मेद्वारले चाहिँ विजय जुलुस सुरु गरेका छन्। अहिले केही बेरपछि चाहिँ सदरमुकाममा रहेको टुँडी खेलमा चाहिँ सभा हुँदैछ भनेर चाहिँ रोल्पाबाट सहकर्मी काशीराम डाँगीले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। हामी निरन्तर इलेक्सन वाचमा रहेका छौँ। अब भने पालो भएको छ ब्रेकको।
Election Watch.
दुवै चरणका निर्वाचनको अन्तिम मत परिणामसम्मको पल पलको अपडेट्स।
रेडियो कान्तिपुरको निर्वाचन विशेष Election Watch.
In association with
Don ज्यादा चल्छ।
कम गल्छ, डनको धुलाई चम्किलो सफाई।
इलेक्सन वाचमा स्वागत छ। पहिलो र दोस्रो चरण अन्तर्गत निर्वाचन सम्पन्न भएका 77 जिल्लाका मत परिणाम र मतगणनाको अवस्थाबारे जानकारी लिएर हामी उपस्थित भएका छौँ र हामीले हाम्रा जिल्लास्थित सहकर्मी मार्फत यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यतिखेर सुनसरीबाट हाम्रा सहकर्मी वेदराज पौडेल हुनुहुन्छ। वेदराजजी,
हजुर,
के छ पछिल्लो मत परिणामको अवस्था सुनसरीमा?
सुनसरीमा अहिलेसम्म दुईवटा प्रदेश सभा सदस्यहरूको मत परिणाम गणना सकिएको छ र त्यसमा 1 नम्बर सुनसरी क्षेत्र नम्बर 1 प्रदेश क अन्तर्गत नेकपा एमालेका उम्मेद्वार प्रदीप भण्डारीले 19,243 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी किशोर राई, नेपाली कङ्ग्रेसका किशोर राईले 13,770 मत ल्याउनु भएको छ। उहाँहरूको बिचमा 5,473 मत फरक परेको स्थिति छ। त्यसै गरी सुनसरीको क्षेत्र नम्बर 4 अन्तर्गत प्रदेश सभा सदस्यमा 4 क अन्तर्गत प्रदेश सभा सदस्यमा एमालेका उम्मेदवार जगदीश कुसेत 16,690 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी रेवती दुलाल, नेपाली कङ्ग्रेसका रेवती दुलालले 15,282 मत प्राप्त गर्नुभएको छ। उहाँहरूको बिचमा 14,008 मतको अन्तर रहेको छ। त्यसै गरी अन्य प्रदेश सभाका र प्रतिनिधि सभाको पनि मतगणना जारी छ। अहिले 1 नम्बर क्षेत्र नम्बर 1 सुनसरीको जयकुमार राई, एमालेका उम्मेदवार जयकुमार राईले 31,789 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका अशोक राईले 16,001 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 2मा त्यसै गरी क्षेत्र नम्बर 1 ख अन्तर्गत अहिले मतगणना सुरु भएको छ। सुनसरी 1 ख प्रदेश सभामा भीम आचार्य, नेकपा एमालेका भीम आचार्यले 2,747 मत प्राप्त गर्नुभएको स्थिति छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी बुद्धि कटवालले 1,517 मत ल्याएर उहाँलाई पछ्याइरहेको स्थिति छ। त्यसै गरी 2 नम्बर क्षेत्रमा सीताराम मेहता, प्रतिनिधि सभाका नेपाली कङ्ग्रेसका उम्मेदवार सीताराम मेहताले 22,475 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई वाम गठबन्धनका डम्बरू सुवेदीले 19,094 मत ल्याएर पछ्याइरहेको स्थिति रहेको छ। त्यसै गरी प्रदेश सभातर्फ सुनसरी क्षेत्र नम्बर 2 क मा नेकपा एमालेका उम्मेदवार सर्वदोष सामाले 13,395 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी हेमकर्ण पौडेल, नेपाली कङ्ग्रेसका हेमकर्ण पौडेलले 11,196 मत ल्याएर उहाँलाई पछ्याइरहेको स्थिति छ। त्यसै गरेर निर्वाचन क्षेत्र नम्बर 3 सुनसरीको सबैभन्दा चर्चित क्षेत्र नम्बर भनिन्छ यसलाई, किनभने यहाँ विजय गच्छेदार चाहिँ नेकपा एमाले कि भगवती चौधरी भन्दा केही मतले पछि हुनुहुन्छ अहिले। त्यो भएर यो सबैतिरबाट चासोको रूपमा यसलाई यो निर्वाचन क्षेत्रमा हेरिएको छ, जसमा एमाले कि भगवती चौधरीले, प्रतिनिधि सभाकी उम्मेदवार भगवती चौधरीले 18,800 मत प्राप्त गर्नुभएको छ अहिलेसम्म भने नेपाली कङ्ग्रेसका उम्मेदवार विजय गच्छेदारले 17,273 मत प्राप्त गर्नुभएको छ र उहाँहरूको बिचमा 1,517 मतको अन्तर रहेको छ अहिलेसम्म। त्यसै गरी 3 क सुनसरीको प्रदेश सभा 3 क अन्तर्गत लिलम बस्नेतले, नेकपा एमालेका उम्मेदवार लिलम बस्नेतले 13,770 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका उम्मेदवार कुमारजङ थापाले 11,052 मत ल्याएर उहाँलाई पछ्याइरहेको अवस्था छ। त्यसै गरी अर्को सुनसरीको निर्वाचन क्षेत्र क्षेत्र नम्बर 4 प्रतिनिधि सभा उम्मेदवार नेपाली कङ्ग्रेसका प्रतिनिधि सभाका उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्की, जो अहिले अर्थमन्त्री पनि हुनुहुन्छ, ज्ञानेन्द्र बहादुर कार्कीले अहिलेसम्म 25,013 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेदवार रमेश श्रेष्ठले 19,297 मत ल्याएर उहाँलाई पछ्याइरहेको स्थिति छ। त्यसै गरी सुनसरीको क्षेत्र नम्बर 4 ख प्रदेश सभाको अन्तर्गत 4 ख को सुनसरी क्षेत्र नम्बर 4 ख को चाहिँ नेकपा नेपाली कङ्ग्रेसका उम्मेदवार ताहिर अन्सारीले 1,891 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्र वाम गठबन्धन अन्तर्गत माओवादी केन्द्रका उम्मेदवार जाकिर हुसैनले 1,237 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी संयुक्त समाजवादी फोरमका उम्मेदवार मनोज यादवले 1,035 मत ल्याएर उहाँहरू दुईटैले पछ्याइरहेको स्थिति रहेको छ।
समग्र सुनसरीमा भन्दा प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र नम्बर 3 र निर्वाचन क्षेत्र नम्बर अलिक चर्चाको विषय रह्यो चारवटा क्षेत्रमा होइन। अनि यो हिसाबले मतदातामा उत्साह चाहिँ कस्तो छ ती क्षेत्रमा जहाँ मतगणना स्थल बाहिर के भन्छन् मतदाता चाहिँ?
हजुर, मतगणना स्थल बाहिर अब आफ्नो उम्मेदवार सँग समर्थन गरेका उम्मेदवारका कार्यकर्ताहरू बाहिर भिड लागेको छ। त्यसै गरेर त्यो चाहिँ बाहिर अब एनाउन्स हुने बेलामा माइकमा जब एनाउन्स हुन्छ त्यस पछाडि कार्यकर्ताहरू जो चाहिँ जसको पक्षमा बढी मत देखिन्छ अथवा जो उम्मेदवार अगाडि छ त्यो उम्मेदवारका समर्थकहरू स्वाभाविक रूपमा चाहिँ स्वागतका लागि उनीहरू ताली पड्काउने अथवा चिच्याउने, खुसी हुने खालका चाहिँ भागभङ्गीहरू प्रस्तुत चाहिँ गरिरहेका छन्।
जस्तो अन्य स्थानको प्रतिनिधि सभातर्फको अन्तिम मत परिणाम आइसकेको छ, सुनसरीमा चाहिँ किन ढिलाइ भएको हो?
सुनसरीमा क्षेत्र नम्बर 3 मा केही समस्याहरू बिचमा देखिए, मतगणना स्थल अनि त्यो त्यसको सेक्युरिटीको कुराहरूलाई लिएर र त्यहाँ चाहिँ मतगणना गर्ने एउटै कोठामा धेरै ठाउँ खन्याएर मत गर्ने भन्दा पनि एकै ठाउँमा मत गर्नुपर्छ भन्ने कुरामा त्यहाँ उम्मेदवारहरूले कुरा राखिसके पछाडि त्यहाँ एकै ठाउँमा मात्रै मत गरिरहेको कारणले क्षेत्र नम्बर 3 बढी चासोको पनि र सबैभन्दा ढिलो मतगणना पनि त्यहीँ भइरहेको स्थिति छ। किनभने करिब करिब 4-4 घन्टाको फरकमा मात्रै हामीलाई चाहिँ निर्वाचनको अपडेटहरू दिइने गरिएको छ त्यहाँबाट, त्यो कारणले हो। र अन्य क्षेत्रमा 3-4 ठाउँमा खन्याएर मत गनिरहेको कारणले गर्दा अरू ठाउँको चाहिँ 3 नम्बर क्षेत्रको तुलनामा अरू ठाउँको चाहिँ बढी छिटो छिटो अपडेटहरू आइरहेको स्थिति छ।
हस्त, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुनसरीबाट हाम्रा सहकर्मी वेदराज पौडेल। उहाँले हामीलाई सुनसरीको पछिल्लो मतगणनाको स्थितिबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। सुनसरीमा 4वटा निर्वाचन क्षेत्र रहेको छ र त्यहाँ अहिले प्रतिनिधि सभातर्फ अन्तिम मत परिणाम भने आइसकेको छैन। पासुजी, केही जानकारी छ?
अब हामी सुनसरीबाट लाग्छौँ झापातर्फ। झापाको निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ राप्रपाका राजेन्द्र लिङ्गदेन विजयी भइसक्नु भएको छ। थप विवरणसहित त्यहाँबाट हाम्रा सहकर्मी पर्वत पोर्तेल चाहिँ त्यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पर्वतजी,
हजुर।
के छ झापाको पछिल्लो मतगणनाको अवस्था, जानकारी गराइदिनुहोस् न।
झापा क्षेत्र नम्बर 3 मा भर्खरै मतगणना सम्पन्न भएको छ र मतगणनामा चाहिँ झापा क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका राप्रपाका उम्मेद्वार राजेन्द्र लिङ्गदेन 44,614 मतका साथ विजयी हुनुभएको चाहिँ हामीले जानकारी पाएका छौँ र यो औपचारिक रूपमा घोषणा हुन बाँकी छ। अब केही क्षणमा निर्वाचन अधिकृतको कार्यालयले यो जानकारी घोषणाको जानकारी गराउनेछ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले 31,156 मत प्राप्त गर्नुभएको छ। यो चाहिँ करिब 13,600 भन्दा बढी मतको अन्तरले उहाँ पराजित हुनुभएको हो र भर्खरै मैले विजयी उम्मेद्वार राजेन्द्र लिङ्गदेनसँग कुरा गरेका थिएँ। उहाँले चाहिँ यो चाहिँ जनताको जितको रूपमा उहाँले आफ्नो जितलाई संज्ञा दिनुभएको छ र सिटौला राजको अन्त्यको घोषणा समेत उहाँले पत्रकारहरूमा गर्नुभएको छ। त्यस्तै मसँग झापा क्षेत्र नम्बर 5 को जो चाहिँ जुन ठाउँमा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै उम्मेद्वार बन्नु भएको छ त्यो स्थानको मतगणनाको पछिल्लो विवरण छ मसँग। केपी शर्मा ओलीले अहिलेसम्म 52,187 मत प्राप्त गर्दै अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका नेता डाक्टर खगेन्द्र अधिकारी। उहाँले 26,666 मत प्राप्त गर्नुभएको छ। झापाका पाँचवटै क्षेत्रहरूमा लगालग नतिजाहरू चाहिँ घोषणा भइरहेको छ। केही क्षण अगाडि झापा क्षेत्र नम्बर 1, त्यसभन्दा अगाडि झापा क्षेत्र नम्बर 4 को नतिजा सार्वजनिक भइसकेको थियो। अब भर्खरै 3 को घोषणा भएको छ र अब बाँकी झापा क्षेत्र नम्बर 2 र झापा क्षेत्र नम्बर 5 को पनि केही समय पछाडि नतिजा अन्तिम नतिजा सार्वजनिक हुने चाहिँ जानकारी प्राप्त भएको छ।
यो त भयो प्रतिनिधि सभातर्फको। प्रदेश सभातर्फको चाहिँ मतगणनाको अवस्था के कस्तो छ?
अब प्रदेश सभाको मतगणना पनि लगभग लगभग सकिएको अवस्था छ। धेरैवटा क्षेत्रको त विजय घोषणा पनि गरिसकेको छ निर्वाचन अधिकृतको कार्यालयले र जस्तो क्षेत्र नम्बर 5मा हिक्मत कार्कीज्यू विजय भइसक्नु भएको छ भने चाहिँ क्षेत्र नम्बर 1मा चाहिँ श्रीप्रसाद मैनाली र गोपाल बुढाथोकी विजय हुनुभएको छ। क्षेत्र नम्बर 3मा चाहिँ वाम गठबन्धनकै उम्मेद्वार बसन्त बानिया र पुनसिंह राजवंशी विजयी भइसक्नु भएको छ र अरू विवरणहरू चाहिँ केही क्षणपछि प्राप्त हुने नै छ।
तपाईँले दिनुभएको जानकारी अनुसार झापाका 1, 3 र 4 4 गरेर 3वटा निर्वाचन क्षेत्रको चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ। अब 2 र 5 को मात्र बाँकी छ भनेर भन्नुभयो।
हजुर
बदर मत चाहिँ के कस्तो छ त्यहाँ?
हजुर। बदर मत विगतको तुलनामा एकदमै कम भन्नुपर्छ। जस्तो खसेको मत झापा क्षेत्र नम्बर 3मा चाहिँ करिब 80,000 मत खसेकोमा यसको करिब 5% भन्दा पनि कम मात्रै बदर भएको भन्ने जानकारी प्राप्त भएको छ। र यो पछिल्लो निर्वाचन शिक्षा सम्बन्धी जुन कार्यक्रम सरकारले सञ्चालन गरेको थियो त्यसको प्रभावले पनि यो मत बदर सङ्ख्या चाहिँ घट्दै गएको भन्ने अनुमान चाहिँ हाम्रो छ।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो झापाबाट सहकर्मी पर्वत पोर्तेल। उहाँ अहिले भइरहेको त्यहाँको मतगणनाको पछिल्लो परिणामबारे हामीलाई जानकारी दिनुहुँदै उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ झापाको क्षेत्र नम्बर 1, 3 र 4 को चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ। त्यसै गरी 2 र 5 क्षेत्रको चाहिँ केही बेरपछि नै सार्वजनिक गर्ने तयारी भइरहेको छ भनेर उहाँले जानकारी दिनुभएको छ। हामी विभिन्न जिल्लाबाट चाहिँ त्यहाँबाट सहकर्मीहरूले उपलब्ध गराएको जानकारी चाहिँ प्रत्यक्ष रूपमा तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा चाहिँ
अब लागौँ धनुषातर्फ। धनुषाबाट हाम्रा सहकर्मी सन्तोष सिंह यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, के छ पछिल्लो विवरण तपाईँसँग धनुषाको?
हजुर हजुर, निश्चित रूपमा धनुषाको एउटा 4 निर्वाचन क्षेत्रमध्ये एक निर्वाचन क्षेत्रको धनुषा क्षेत्र नम्बर 3 को मत परिणाम आइसकेको छ, जहाँ कङ्ग्रेस नेता विमलेन्द्र निधिलाई पराजित गर्दै राजेन्द्र महतो राजापाका विजय भएका छन्। त्यस्तै क्षेत्र नम्बर 1 मा मातृका यादव लिड गरिरहनु भएको छ, जहाँ माओवादीका मातृका यादवले 8,454, फोरम 4,934 र कङ्ग्रेसले चाहिँ 4,837 मत प्राप्त गरेको छ। त्यस्तै क्षेत्र नम्बर दुईमा चाहिँ फोरमले नै नेतृत्व गरेको छ। सङ्घीय समाजवादी फोरमका उमाशङ्कर अरगरियाले 24,617 मत ल्याउनु भएको छ भनेदेखि माओवादी केन्द्रका रामचन्द्र झाले 14,278 र नेपाली कङ्ग्रेसका रामकृष्ण यादवले 11,935 मत प्राप्त गर्नुभएको छ। र क्षेत्र नम्बर 4 मा चाहिँ फोरमकै महाजन यादवले 13,563 र एमालेका रघुवीर महासेठले 11,747 र नेपाली कङ्ग्रेसका महेन्द्र यादवले 11,208 मत ल्याउनु भएको छ। धनुषाको 3वटा निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी छन्। 3 मध्ये एकमा माओवादी र दुईटामा सङ्घीय समाजवादी फोरम लिड गरिरहेको अवस्था छ। र अहिले आज गैराती मध्यराती मत परिणाम घोषणा भएको क्षेत्र नम्बर 3बाट निर्वाचित भएका राजेन्द्र महतोले चाहिँ जनकपुरमा विजय जुलुस अहिले निकालेको अवस्था छ।
तपाईँले उहाँसँग प्रतिक्रिया लिनुभएको छ, के भन्नुहुन्छ उहाँ? अब योभन्दा अगाडि विमलेन्द्र निधिकै गढका रूपमा रहेको थियो धनुषामा निर्वाचन क्षेत्र नम्बर 3, त्यो क्षेत्रमा के भन्नुहुन्छ उहाँ चाहिँ?
यही चुनावी एजेन्डा जस्तो जनकपुरलाई राजधानी बनाउने 2 नम्बर प्रदेशको उहाँको एजेन्डा थियो, त्यस्तै आज बिहान हामीसँग गफ गर्दाखेरि हाम्रो संक्षिप्त प्रतिक्रिया दिँदाखेरि अब मेरो लागि जनकपुर मात्रै होइन, प्रदेश नम्बर 2 नै मेरो काम गर्ने क्षेत्र भएको कारणले जनकपुरलाई सबैभन्दा पहिला राजधानी र सफा रामायणकालीन दृश्य दिने जनकपुरलाई कसरी बनाउने भनेर मेरो एजेन्डा हुनेछ। अर्को शान्ति सुरक्षासँग जनकपुरलाई जोड्छन् र भयमुक्त वातावरण कसरी हुन्छ, नागरिकले भयमुक्त कसरी रहन सक्छ, त्यो वातावरण नै पहिलो मेरो जिम्मेवारी हुनेछ भनेर, पहिलो एजेन्डा हुनेछ भनेर उसले हामीलाई बताएका थिए।
अन्य क्षेत्रको चाहिँ अन्तिम मत परिणाम आउन कति समय लाग्न सक्छ, केही आकलन गर्न सकिन्छ? जस्तै निर्वाचन क्षेत्र नम्बर 1 पनि बहुप्रतीक्षित नै रहेको छ भने निर्वाचन क्षेत्र नम्बर 2 पनि, अब यसमा कति समयसम्म अन्तिम मत परिणाम आउन सक्छ भनेर आकलन गर्न सकिन्छ?
आज साँझसम्म धनुषा क्षेत्र नम्बर 2 को र राति 9-10 बजेसम्म धनुषा क्षेत्र नम्बर 4 को मत परिणाम घोषणा हुन सक्ने, तर धनुषा 1 को चाहिँ भोलि बिहानसम्म मात्रै घोषणा हुने जनाइएको छ।
प्रदेश सभातर्फको स्थिति के रहेको छ?
निश्चित रूपमा प्रदेशसभा दुईटा प्रदेशसभाको मत परिणाम घोषणा भएको छ। जनकपुरको खबाट परमेश्वर शाह विजय हुनुभएको छ राजापाबाट। त्यस्तै सङ्घीय समाजवादी फोरम पनि एक ठाउँमा विजय भएको अवस्था छ। र अन्य चाहिँ अब प्रदेश बढी चाहिँ प्रतिनिधि सभातिर केन्द्रित भएको कारणले जस्तो कि क्षेत्र नम्बर 4 को प्रदेश सभाको मतगणना सुरु नै हुन सकेको छैन अहिलेसम्म। प्रतिनिधि सभाको सकाएर अनि मात्रै प्रदेश सभा हुने जनाइएको छ।
हस् त, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धनुषाबाट हाम्रा सहकर्मी सन्तोष सिंह। उहाँले हामीलाई पछिल्लो मतगणनाको स्थिति र मत परिणामबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। धनुषामा प्रतिनिधि सभातर्फ 4वटा निर्वाचन क्षेत्र रहेको छ र निर्वाचन क्षेत्र नम्बर 3 मा भने यसअघि नै मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन क्षेत्र नम्बर 3 मा राजपाका राजेन्द्र महतो निर्वाचित हुनु भइसकेको छ र उहाँले धनुषालाई चाहिँ प्रदेश राजधानीको प्रदेश नम्बर 2 को राजधानीका रूपमा प्रस्ताव गर्ने भनेर पनि यसअघि आफू विजयी भइसकेपछि प्रतिक्रिया दिनुभएको छ। र त्यस्तै गरी 3वटा क्षेत्रमा चाहिँ मतगणना भइरहेको छ, 1, 2 र 4 मा धनुषामा र प्रदेश सभातर्फ भने प्रतिनिधि सभाको सकिएपछि मात्रै प्रदेश सभातर्फ सुरु गरिने भनेर हामीलाई हाम्रा सहकर्मी धनुषाबाट सन्तोष सिंहले जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब हामी धनुषाबाट लाग्छौँ नवलपरासीतर्फ। नवलपरासीबाट चाहिँ पछिल्लो विवरणसहित चाहिँ नवीन पौडेल चाहिँ उपस्थित हुनुभएको छ। नवीनजी, के छ नवलपरासीको पछिल्लो मतगणनाको अपडेट गराइदिनुहोस् न।
नवलपरासीमा मतगणना कार्य जारी छ। नवलपरासी पश्चिम र पूर्वमा गरी दुईवटा जिल्ला रहेको छ र नवलपरासी पूर्वी भाग प्रदेश नम्बर 4 मा पर्छ भने पश्चिम भाग प्रदेश नम्बर 5 मा पर्छ। म प्रदेश नम्बर 4 मा पर्ने नवलपरासी पूर्वी नवलपुर क्षेत्रको ताजा मत परिणाम अहिले मसँग रहेको छ र नवलपुरको प्रतिनिधि सभा एकमा नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ। प्रतिनिधि सभामा रुख चिन्ह लिएर चुनाव लड्नुभएका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको 29,367 मत रहेको छ भने हँसिया हथौडा वाम गठबन्धनबाट लड्नुभएका ईश्वर पराजुलीको 25,329 मत रहेको छ। यहाँ नेपाली काङ्ग्रेसले 4,038 मतले लिड गरेको छ भने प्रतिनिधि सभा दुईतर्फ पनि नेपाली काङ्ग्रेसले नै अहिलेसम्म लिड गरिरहेको छ। काङ्ग्रेसका उम्मेद्वारको 28,822 मत रहेको छ भने सूर्य चुनाव लिएर लड्नुभएका तिलक महतको 27,193 मत अहिलेसम्म प्राप्त भइरहेको छ भने प्रदेश नम्बर 5 मा पर्ने पश्चिम नवलपरासीको प्रतिनिधि सभा एकमा वाम गठबन्धनका हृदय त्रिपाठी अग्रस्थानमा हुनुहुन्छ। उहाँले 26,976 मत प्राप्त गर्नु भएको छ। उहाँसँगै पछ्याउँदै नेपाली काङ्ग्रेसका देवकरण कलवारले 23,630 मत प्राप्त गर्नु भएको छ। यहाँ वाम गठबन्धनले 3,345 मतले अहिलेसम्म लिड गरिरहेको अवस्था छ।
नवलपरासीलाई निकै चर्चाको रूपमा पनि हेरिएको छ। कङ्ग्रेस महामन्त्री नै नवलपरासीको नवलपुर क्षेत्रको चाहिँ क्षेत्र नम्बर 1 बाट चाहिँ उम्मेद्वार बन्नुभएको छ। अन्तिम नतिजा चाहिँ कहिलेसम्म आउन सक्छ भन्ने आकलन गर्न सकिन्छ?
अन्तिम नतिजा अब हामी भोलि बिहानसम्ममा अन्तिम नतिजा आइसक्ने जिल्ला प्रमुख निर्वाचन अधिकारीले हामीलाई चाहिँ जानकारी दिनुभएको छ र निकै नै तीव्र गतिमा मतगणना कार्य जारी छ। रातिकै सुस्त गतिमा भए पनि दिउँसो हुने मतगणना कार्य भने निकै नै तीव्र रूपमा अगाडि बढिरहेकाले हामीले भोलि बिहानसम्ममा नवलपरासीको सम्पूर्ण क्षेत्रको हामी परिणाम थाहा पाउन सक्छौँ र नवलपुर परासी क्षेत्रको पश्चिम नवलपरासीको एउटा प्रदेशमा वाम गठबन्धनका उम्मेद्वार विजय भइसक्नु भएको छ र सो क्षेत्रमा अजय शाही जो सूर्य चुनाव चिन्ह लिएर उठ्नु भएको थियो प्रतिनिधि सभाको ख प्रदेशमा उहाँले 19,333 मतको साथमा विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका मुकुल आचार्यले 12,603 मत प्राप्त गर्दा सूर्य चुनाव चिन्हका अजय शाही 6,730 मतले विजय हुनुभएको छ।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट सहकर्मी नवीन पौडेल। अहिले त्यहाँ भइरहेको मतगणनाको पछिल्लो जानकारी गराउनु हुँदै उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ अब केही समयपछि नै नवलपरासीमा पनि अन्तिम मत परिणाम चाहिँ सार्वजनिक हुने भनेर चाहिँ जानकारी गराउनु भएको छ। हामीले विभिन्न जिल्लामा भइरहेको मतगणनाको पछिल्लो अपडेट चाहिँ त्यहाँ रहेका सहकर्मी मार्फत चाहिँ जानकारी गराइरहेका छौँ। अब हामी अछामतर्फ लाग्छौँ, होइन ताराजी?
पक्कै पनि अहिले अछामबाट हाम्री सहकर्मी मेनुका ढुङ्गाना हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। मेनुकाजी,
यस ग्राहक।
उहाँसँगको सम्पर्क विच्छेद भएको छ, हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा उहाँ आइसक्नु भएको छ। हामी केही धैर्य गर्नेछौँ र त्यसभन्दा अगाडि अन्य जानकारी हामी यहाँहरूलाई गराउनेछौँ। अछाममा दुईवटा निर्वाचन क्षेत्र रहेको छ, प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फ 4वटा छ। उहाँले अब त्यहाँबाट हाम्रै सहकर्मी मेनुका ढुङ्गानाले त्यहाँको प्रत्यक्ष जानकारी हामीलाई गराउनु नै हुनेछ। त्यसभन्दा अगाडि हामी लाग्दैछौँ।
त्यसभन्दा अगाडि पक्कै पनि ताराजी, अब हामी चाहिँ अहिलेसम्म विजयी भएका समग्र निर्वाचन क्षेत्रको बारेमा जानकारी गराउँ। अहिलेसम्म नेकपा एमाले 52 क्षेत्रमा चाहिँ विजय हासिल गरेको छ। यो प्रतिनिधि सभातर्फ हो। प्रतिनिधि सभातर्फ एमाले 52 क्षेत्रमा विजय हासिल गर्दाखेरि माओवादी केन्द्रले 22 स्थानमा र नेपाली कङ्ग्रेसले 11 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै अन्य दलले 10 स्थानमा हासिल गरेका छन्। नेकपा एमाले प्रतिनिधि सभातर्फ 30 र माओवादी केन्द्रले 12, त्यसैगरी नेपाली काङ्ग्रेसले 11 र अन्य दलले 15 स्थानमा अग्रता बनाइरहेका छन्। यो भयो प्रतिनिधि सभातर्फ चाहिँ अहिलेसम्म दलहरूले प्राप्त गरेको पछिल्लो मत परिणाम। यसैगरी अब लाग्छौँ हामी प्रदेश सभातर्फ। प्रदेश सभातर्फ पनि नेकपा एमाले नै अग्रस्थानमा रहेको छ। नेकपा एमाले अहिलेसम्म 88 स्थानमा विजय हासिल गरिसकेको छ भने 62 स्थानमा चाहिँ अग्रता कायमै राखेको छ। त्यसैगरी माओवादी केन्द्रले 40 स्थानमा विजय हासिल गर्दै 30 स्थानमा अग्रता कायमै राखेको छ। नेपाली कङ्ग्रेसले 19 स्थानमा विजय हासिल गरी 23 स्थानमा अग्रता कायम राख्दाखेरि चाहिँ अन्य दलले 16 स्थानमा विजय हासिल गरेका छन्। त्यसैगरी 20 स्थानमा चाहिँ अग्रता कायमै राखेका छन्। ताराजी, अब हामी कता लाग्छौँ?
अब हामी प्रदेश 7 तर्फ नै लाग्छौँ। अछामबाट हाम्रो सहकर्मी मेनुका ढुङ्गाना यतिखेर टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मेनुकाजी,
हजुर,
के छ अछामको पछिल्लो मतगणनाको स्थिति?
असममा अहिले मतगणना जारी छ। निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा क र निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा क को अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। यी दुवै ठाउँमा वाम गठबन्धनले जित हासिल गरेको छ। 1 नम्बर क्षेत्रको प्रदेश सभा कमा नेकपा एमालेका गोविन्द कुँवर हर्क हुनुहुन्छ। उहाँले जित हासिल गरिसक्नु भएको छ। उहाँले आफ्ना निकटतम प्रतिद्वन्द्वी मेघराज खड्कालाई पराजित गर्नुभयो। उहाँ गोविन्द कुँवरले 10,072 मत प्राप्त गर्नुभयो भने मेघराज खड्काले 9,298 मत प्राप्त गर्नुभयो। यहाँ अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। त्यसै गरी प्रदेश सभा खमा निर्वाचन क्षेत्र नम्बर 1 को टेकबहादुर साउद हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट। उहाँले 7,006 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी वाम गठबन्धनका तर्फबाट झपट बोहरा हुनुहुन्छ। उहाँ माओवादी केन्द्रको पनि हो। उहाँले 12,090 मत प्राप्त गर्नुभएको छ। उहाँले फराकिलो मतान्तरले अगाडि अग्रता लिइराख्नु भएको छ। त्यसै गरी प्रतिनिधि सभा सदस्यका लागि नेकपा एमालेका केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्ष भीम रावल र नेपाली कङ्ग्रेसका असमका सभापति भरत सुवार हुनुहुन्छ। भीम रावलले निकै ठुलो फराकिलो मतान्तर अगाडि बढाउनु भएको छ। उहाँले 19,038 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका भरत सुवारले 13,638 मत प्राप्त गर्नुभएको छ। यो निर्वाचन क्षेत्र नम्बर 1 हो। त्यहाँ अहिले मतगणना जारी भइरहेको छ।
निर्वाचन क्षेत्र नम्बर 2 को स्थिति के रहेको छ?
निर्वाचन क्षेत्र नम्बर 2 तर्फ पनि समग्रमा सबै प्रदेशदेखि प्रतिनिधि सभा सदस्यसम्म वाम गठबन्धनकै अग्रता छ। अहिलेसम्म कुनै पनि दुईवटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि ठाउँमा नेपाली कङ्ग्रेसको अग्रता छैन। यहाँ हामीलाई भर्खरै मात्रै प्राप्त जानकारी अनुसार प्रतिनिधि सभा सदस्यका लागि नेकपा एमालेका यज्ञ बोगटी हुनुहुन्छ। उहाँले 14,106 मत ल्याउनु भएको छ भने नेपाली कङ्ग्रेसका पुष्प बहादुर शाह हुनुहुन्छ। उहाँले 12,453 मत ल्याएर यज्ञ बोगटीलाई पछि राख्नु भएको छ। त्यसै गरी प्रदेश सभा खमा बलबहादुर कुँवर र बलबहादुर सुडारी हुनुहुन्छ। यहाँ निकै कडा प्रतिस्पर्धा भइरहेको छ। सुरुवाती अग्रता नेपाली कङ्ग्रेसका बलबहादुर कुँवरले लिनुभएको थियो, तर आज बिहान उहाँको अग्रता रहेन। त्यहाँ बलबहादुर सुडारीले अग्रता लिनुभयो। तर अहिले निकै मतान्तर घटेको छ। बलबहादुर सुडारीले 700को मतान्तर बनाएर अगाडि बढ्दै हुनुहुन्थ्यो, तर अहिले त्यहाँ 85को मात्रै मतान्तर भएको छ। बलबहादुर सुडारीले उहाँ एमालेको हुनुहुन्छ, 9,274 मत प्राप्त गर्नुभयो भने बलबहादुर कुँवर नेपाली कङ्ग्रेसको उहाँले 9,190 मत प्राप्त गर्नुभयो। यहाँ निकै कडा प्रतिस्पर्धा भइरहेको छ। अन्तिम नतिजा अब आउन अबको केही बेरमै यहाँको अन्तिम नतिजा आउनेछ र यहाँ धेरै नभए पनि कम्तीमा मतान्तर 50-60 मत अथवा 20-30 मतको मात्रै मतान्तर हुने देखिन्छ जस्तो जिते पनि। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा कमा पनि यहाँ अन्तिम नतिजा बिहान नै सार्वजनिक भइसकेको छ। यहाँ अक्कल बहादुर राउल माओवादी केन्द्रका हुनुहुन्छ। उहाँले 10,981 मत ल्याएर विजयी भइसक्नुभयो। त्यसै गरी उहाँसँग प्रतिस्पर्धा गरिराख्नु भएको थियो नेपाली कङ्ग्रेसका सुरत बहादुर विष्टले, उहाँले 9,040 मत प्राप्त गर्नुभयो। त्यसै गरी नेपाल मजदुर किसान पार्टीका पदम बहादुर बुढा पनि यहाँ चुनाव मैदानमा हुनुहुन्थ्यो। उहाँहरूले 76 मत प्राप्त गर्नुभयो। उहाँहरू जम्मैले पाउनु भएको मतमा 1,069 मत बदर पनि भएको छ।
प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र नम्बर 1 र 2 को अन्तिम मत परिणाम आउन कति समयसम्म लाग्न सक्छ, केही आकलन गर्न सकिन्छ त्यहाँको स्थिति हेर्दाखेरि?
अब धेरै छैन। निर्वाचन क्षेत्र नम्बर 1मा 8,000देखि 10,000सम्म मतगणना गर्न बाँकी छ भने ठ्याक्कै डाटा बाहिर आएको छैन। निर्वाचन क्षेत्र नम्बर 2मा करिब त्यही 5,000देखि 7,000सम्म मतगणना गर्न मात्रै बाँकी छ। सकेसम्म आजै रातिको 9-10 बजे अथवा त्योभन्दा चाँडो ढिलो नै भए 12-1 बजेसम्म आज दुवै क्षेत्रको अन्तिम नतिजा आउने देखिन्छ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अछामबाट हाम्री सहकर्मी मेनुका ढुङ्गाना। उहाँले हामीलाई अछाममा भइरहेको पछिल्लो मतगणनाको स्थिति र मत परिणामबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अछाममा चाहिँ प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र रहेका छन् र त्यहाँ दुवै निर्वाचन क्षेत्रमा मतगणना जारी रहेको छ। दुवै निर्वाचन क्षेत्रमा वाम गठबन्धनका एमाले तर्फका उम्मेद्वारले लिड गरिरहनु भएको छ। त्यसै गरी प्रदेशतर्फ पनि, प्रदेशसभातर्फ पनि वाम गठबन्धनकै उम्मेद्वारको अग्रता रहेको उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो। प्रदेशसभा 1 क को भने यसअघि नै मत परिणाम सार्वजनिक भइसकेको छ। त्यहाँ वाम गठबन्धनका उम्मेद्वारले जित हासिल गर्नुभएको छ भने प्रदेशसभा 2 तर्फको कमा पनि वाम गठबन्धनका उम्मेद्वारले नै विजयी हासिल गर्नुभएको उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो।
अब हामी लाग्छौँ प्रदेश नम्बर 7बाट चाहिँ प्रदेश नम्बर 1 तर्फ। प्रदेश नम्बर 1 को उदयपुरबाट चाहिँ दिल्लीराम खतिवडा यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिल्लीरामजी,
हजुर,
के छ उदयपुरको पछिल्लो मत परिणामको अवस्था?
उदयपुर को पछिल्लो मत अवस्था प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा अहिले मतगणना जारी छ, जसमा नेपाली काङ्ग्रेसका डाक्टर नारायण खड्काले 18,906 मत प्राप्त गर्नुभएको छ भने एमालेकी मन्जु चौधरीले 18,922 मत प्राप्त गर्नुभएको छ। यहाँ 16 मत अन्तरले 16 मतले चाहिँ एमालेकी मन्जु चौधरीले अग्रता लिइरहनु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 1 प्रदेश 1 को कमा नेपाली काङ्ग्रेसका विदुर बस्नेतले 13,334 र एमालेका विमल कार्कीले 14,930 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 1 कै प्रदेश खमा नेपाली काङ्ग्रेसका हिमाल कार्कीले 12,233 मत र माओवादी केन्द्रका रामबहादुर थापाले 11,060 मत प्राप्त गर्नुभएको छ।
हजुर, अनि क्षेत्र नम्बर 2 को चाहिँ के छ पछिल्लो अवस्था?
क्षेत्र नम्बर 2 को त हामीले बिहानै सार्वजनिक भइसकेको।
हजुर,
क्षेत्र नम्बर 2 मा चाहिँ प्रदेश र प्रतिनिधि सभा सबै विजय भइसकेको, गणना घोषणा भइसकेको। क्षेत्र नम्बर 2 मा चाहिँ माओवादी केन्द्रका सुरेश कुमार राईले विजय हासिल गर्नुभएको छ भने प्रदेश कमा स्वतन्त्र उम्मेदवार नारायण बुर्जा मगर र खमा कला घले एमालेकी वाम गठबन्धनबाट एमालेकी कला घरले विजय हासिल गरिसक्नु भएको छ।
अब कति जति मत गन्न बाँकी छ क्षेत्र नम्बर 2 को चाहिँ? 2 होइन, 1 को चाहिँ, 1 को चाहिँ।
एकमा अहिले क्षेत्र नम्बर 1 मा करिब 30,000 मत चाहिँ अब गर्न बाँकी छ र प्रतिनिधि सभामा यसमा 74,368 मत खसेको थियो, त्यसमा 40,000 भन्दा बेसी मत गणना भइसकेको छ। भनेदेखि प्रदेश सभा क र ख दुवैको अब केही घन्टापछि करिब अब 1.5-2 घन्टामा क र ख दुईटै प्रदेशको विजय घोषणा, निर्वाचनको घोषणा हुन्छ होला।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट सहकर्मी दिल्लीराम खतिवडा। हामी चाहिँ निरन्तर अहिले भइरहेको मतगणनाको पछिल्लो अपडेट गराइरहेका छौँ। त्यहाँ विभिन्न जिल्लामा रहेका चाहिँ हाम्रा सहकर्मी मार्फत हामीले चाहिँ जानकारी गराइरहेका छौँ। हामी इलेक्सन वाचमै रहनेछौँ। अहिले भने पालो भएको छ ब्रेकको।